खाउँ कि कसो हो? त्यसो गरे कसो होला? धन्यवाद।
हाँस्नु न सर, लास्टमा हाँस्नु।
अब फेरि हाँस्दिनु कि कसो?
ल ल, thank.
उहाँहरूले नै प्रस्ताव गर्नुभयो सितेबा नाम राख्दा के हुन्छ भन्नुभयो। त्यतिखेर मसँग अर्को गरौँ न भन्ने पनि कुरा आएन, गरौँ न त के फरक पर्छ र, नामैको कुरा भन्दा पनि हामीले कामको कुरा हो। सुटिङ रोकिएको नै छ, किनभने हाम्रो त्यतापट्टिको टिमवर्कमा हाम्रो स्क्रिप्ट बनाउने अनि फेरि खिच्ने एडिटिङ गर्ने कामहरू गर्न असम्भव देखियो। त्यसमाथि हाम्रो फेरि काभ्रेमा सुटिङ हुन्छ, टाढा छ सुटिङ स्पोट पनि, त्यसले गर्दा हामी त्यहाँ सामर्थ्यता रहेन। त्यस कारणले पनि अलिकति समय गरिरहँदा टिमवर्कमा काम गर्ने एउटा ह्याबिट हो। समूहमा काम गर्नुपर्छ, समूहलाई विश्वास गर्नुपर्छ। जस्तो उहाँको त्यसैले तपाईँहरू पनि यत्तिकै चाहिँ नबस्नुहोस्, कोरोना सर्न सक्छ। त्यस कारणले जथाभावी मानिसहरूसँग जाने भेट्ने नगर्नुहोस्। अङ्कमाल त गर्नै हुँदैन नि, कि कसो हो?
ल, हाँसो हाँसो।
ल ठिकै छ नि त।
पाठक सरसँग जान चाहन्छु।
म त रेडी नै छु, म तपाईँलाई
जस्तो अब तपाईँले विभिन्न कुराहरू सुन्नुभयो, सहपाठीहरूको सुन्नुभयो होइन, थोरै तपाईँ त अलिक कलाकारितामा राम्रो, अघि कति दोहोऱ्याउने यसलाई होइन। अब यो कलाकारिता गर्न ठिकै, यो अर्ग्यानिक खेती गर्न ठिक रहेछ, यो कस्तो लाग्यो तपाईँलाई?
यो दुइटै गर्नुपर्छ। यो समयले भ्याएसम्म त सबै चिज गर्न मन लाग्छ होइन।
अरू के के रहर छ भन्नुहोस् त?
अब म त धेरै सेक्टरमै छु, म सहकारी क्षेत्रमा पनि छु होइन, रेस्टुरेन्ट पनि हामीले गरेर एउटा इम्प्लिमेन्ट गरेर हाम्रो टिम इचिवान भनेर हाम्रो जुन सक्किगोनी टिमले नै हामीले दिल्ली बजारमा एकदम इम्प्लिमेन्टेसन गरेर सक्सेसै भइसकेको स्थिति छ होइन।
हजुर हजुर।
अब अहिले त सक्सेसै भइ नै रहेको छ लकडाउनले होइन, कम्प्लिटली सक्सेस भएको छ नि त यिनीहरू होइन, त्यो स्थिति छ।
हजुर हजुर।
अब यो सबै चिजहरू गरिरहँदा टिमवर्कमा काम गर्ने एउटा ह्याबिट हो। समूहमा काम गर्नुपर्छ, समूहलाई विश्वास गर्नुपर्छ। जस्तो उहाँको मन मेरो मन, उहाँको मन उहाँको मन, हाम्रो अर्को इन्दिरा अधिकारी म्याम हुनुहुन्छ, उहाँको मन, हामी जोडिँदैछौँ। भोलि यसलाई हामी लिमिटेड कम्पनी पनि बनाउन सकौँला। भोलि धेरै व्यक्तिहरू हामीसँग आउनुभयो भने, धेरैले मलाई भन्नुभएको छ, हामीले पेजमा भिडियो हाल्दाखेरि ल तपाईँकोमा सेयर दिनु पऱ्यो, मलाई काम दिनु पऱ्यो, तपाईँको तरकारी ल्याइदिनुहोस् भन्ने कुराहरू गर्नुभएको छ। त्यही नै पनि त्यतिसम्म पनि हामीलाई एउटा मनदेखि चाहिँ सम्झिनु भएको छ। हामी एकदम आभार पनि व्यक्त गर्न चाहन्छौँ। हाम्रो पेजमा जति पनि लाइक गर्नु, 5000 भन्दा बढीले त यही लकडाउनमा लाइक गर्नुभएको छ, पेज लाइक गर्नुभएको छ, धेरैले भिडियोहरू हेर्नु भएको छ, हामीले गरेको क्रियाकलापलाई एप्रिसिएसन गर्नुभएको छ। म सम्झिन चाहन्छु। अरू फर्दर कुरा के हो भने जस्तो कृषि गर्नु, काम गर्नु अथवा उत्पादन गर्नु अथवा सर्भिस गर्नु, सेवा गर्नु, यी फरक फरक च्याप्टरहरूमा म छु। त्यसले गर्दा मैले चाहिँ के देख्छु भने समूहमा हामी काम गरौँ, मिलेर साझेदारी गरौँ, विचारहरू एकदमै मजबुत बनाएर काम गरौँ, टिमवर्क गरौँ। टिमवर्क गऱ्यो भने उत्पादन हुन्छ, उत्पादन भयो भने आत्मनिर्भरतामा त्यसले टेवा पुर्याउला। अनि अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो माटो खाली बस्दैन होइन, कृषि गर्नुको अभिलाषा त्यो हो। मैले नै यहाँ सबै काम त गरेको छैन, म त्यो सबैलाई भ्रममा नपर्न पनि आग्रह गर्छु, किनभने म्यानेजमेन्ट गर्ने एउटा स्किल चाहिँ मैले हाम्रो म्यानेजिङ डाइरेक्टर सर हुनुहुन्छ अर्जुन सर, उहाँले कन्सल्ट गर्नुहुन्छ, उहाँले विज्ञताका हिसाबले प्राविधिक कुराहरूमा कन्सल्ट गर्नुहुन्छ। हामी सबैजना छलफलबाट एउटा निचोड निस्किन्छ अनि कृषि गरिरहेछौँ। सब अहिलेको वर्ष, अघिल्लो वर्ष 2 वर्ष भयो हुन लाग्यो, हाम्रो 2 सिजन भयो। अघिल्लो वर्षभन्दा धेरै राम्रो हामीले एउटा उत्साह पाइरहेछौँ होइन। बोटको डाँठहरू ठुल्ठुलो लाग्ने होइन, यता फलै फलै ठुल्ठुलो लागेर भोलि अब अरूको 5 केजी निस्किने ठाउँमा गोलीमारा हाम्रो 12 केजी निस्क्यो भने एउटा बोटबाट होइन, त्यो
प्रोडक्सनमा पनि बढी प्रोडक्सन हुने विगतभन्दा।
निस्किन्छ, त्यो निस्किन्छ पनि।
त त्यति भयो भने अब हामीलाई त्यो आइरहेछ क्या, हामीलाई हेर्न बाँकी छ क्या, यसले बजार पाउँछ कि पाउँदैन, यो प्रोडक्सन हामीले भनेअनुसारको प्रोडक्सन हुन्छ कि हुँदैन। हामी 12 केजीसम्म एउटा बोटबाट गोलीमारा उत्पादन गर्ने एउटै झाङबाट हामी होइन 50औँवटा फर्सी, 50औँवटा चाहिँ काँक्रोको अपेक्षा गर्ने लेभलबाट हामी सोचिरहेछौँ। त्यसले गर्दा चाहिँ अब गाईको मल युज भएको छ, गाईको गहुँत युज भएको छ होइन, विषादी एकदमै प्रयोगै छैन, एकदम पहिल्यैदेखि रासायनिक हिसाबले चाहिँ हामी कुनै पनि क्रियाकलापलाई
रासायनिक विषादी प्रयोग छैन।
पूर्णतया अर्ग्यानिक,
एभोइड गरिरहेछौँ भनेपछि यो चिजमा हाम्रो अहिले आँखा गएको छ। म त अहिले सबै लकडाउनमा बसेका सब सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कौशी खेती गर्नुहोस्, गमलामा कृषि गर्नुहोस्, आफूले फलाएको फल खानुहोस् होइन, टोक्दा पनि मजा आउँछ यार गाँठे होइन।
त्यसमा मजा छ। हो, ठिकै।
यो लेभलबाट हामी जाउँ ताकि हाम्रो आफ्नो एउटा आफैलाई आफू एउटा स्वाभिमानी नागरिक भएर एउटा आफैलाई चाहिँ गदगद हुने, खुसी हुने इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ जस्तो मलाई लागेको छ। सारा नेपाली कृषकहरू एक हुन जरुरी छ। म लास्टमा भनिदिइहालेँ, जस्तो कृषिमा चाहिँ मैले के देखेँ भने एकरूपता छैन, जस्तो समानताका निर्णयहरू छैन, सरकार छैन, अभिभावक छैन, कृषिमा कृषकको अभिभावकै छैन। कृषकको अभिभावक को हो?
म हो कि उहाँ हो कि उहाँ हो कि कृषि विभाग हो कि कृषि मन्त्रालय हो कि त्यहाँ ल्याक छ। स्थानीय सरकारहरू यत्रो भनिएको छ, त्यहाँ विभागहरू कृषि विभागहरू हुनुपर्थ्यो होला। आज असिनाले कृषिहरू नष्ट भइरहेछ, त्यहाँ गएर ढाडस दिनुपर्थ्यो होला, इन्सुरेन्स हुनुपर्थ्यो होला कृषिको उपार्जनको, त्यो चिजहरू छैन। पशुहरूको इन्सुरेन्सहरूको पनि पोलिसीहरू बनेका छन्, कृषिको पनि बन्नु पर्थ्यो होला, त्यो बनेको छैन। अर्को बजारीकरणको त पूर्ण समस्या छ, जहाँ कोल्ड स्टोरै राख्ने अप्सनै छैन।
बजारीकरण हुन थालिएको छ।
हामीलाई उत्पादन भएर भाउ पाएन भने काहीँ लगेर राखौँ नि त अर्को सिजनमा बेचौँला भनेर अप्सन छैन। ठाउँ ठाउँमा स्थानीय सरकारले कोल्ड स्टोर बनाइदिन सक्थ्यो होला, कृषकका लागि नै कामै गर्ने हुँदा यो आवाज हामी दिन चाहन्छौँ। हामी युवा,
एउटा मन्त्रीले भनिसक्नु भएको छ नि अब कृषकको आम्दानी चाहिँ हामी किन्छौँ भनेको छ, के यो कतिको विश्वास गर्नुहुन्छ?
म अहिले त अब कामै नभइकन त कसरी विश्वास गर्ने, कुरा त धेरै भएका छन् होइन। किनभने नेताज्यूहरूलाई हामी एकदम नमन व्यक्त गर्छौँ, हजुरहरूले अहिलेसम्म कुरै मात्रै गरेर भ्याइराख्नु भएको छ, अब कुरा गरेर मात्र होइन काम गरेर देखाइदिनुहोस् होइन, आग्रह पनि गर्छौँ।
आशा गरौँ।
किनभने नेताजीहरूलाई हामी मान्छौँ, किनभने उहाँहरू बौद्धिक हो, राजनीति गर्न जान्नुहुन्छ, कुटनीति गर्न जान्नुहुन्छ, सोझा साझा जनताहरूलाई कसरी चाहिँ अल्मल्याउनुपर्छ उहाँहरूलाई थाहा छ, भोट कसरी चाहिन्छ त्यो पनि उहाँहरूलाई सब थाहा छ। भनेपछि अर्को मेजर कुरा के हो भने कृषकहरूको पेन्सनको व्यवस्थापन गर्न सक्थ्यो होला आजको दिनमा सरकारले गर्न नसकेको कुरा, पेन्सनको व्यवस्थापन गरेर उत्प्रेरणा जागृत गरिदियोस्। म कृषक हुँ, मेरो आइडेन्टिटी खोइ, मैले चाहिँ एक रोपनी जमिनमा कृषि गरेँ भने मेरो आइडेन्टिटी हुनु पऱ्यो। 10 रोपनीमा कृषि गर्नेको आइडेन्टिटी अलिकति माथिल्लो लेभलको हुनुपर्थ्यो होला, 10 क्विन्टल उत्पादन गर्नेको चाहिँ हुनुपर्थ्यो होला, एक क्विन्टल मात्रै 1 केजी मात्रै उत्पादन गर्नेको पनि ऱ्याङ्किङ हुन्छ होला कृषिमा, खोइ त त्यो छैन नि। त्यस कारणले गर्दा हाम्रो देश पछि परेको कारण यो उत्पादन गर्न सक्दैन, यस्तो उत्प्रेरणाले उत्पादन गर्न सक्दैन। हामीले पनि अहिले गरेको छौँ, हामी टिममा छौँ, एकजनालाई उहाँलाई मोटिभेसन भएन भने म मोटिभेट गर्छु, उहाँले कहिलेकाहीँ मलाई मोटिभेट, यार हुँदो रहेछ है क्या हो, कति खन्नु यार, अस्ति माथिबाट पानी आएर सारा कुलो जति जम्मै तपाईँको पानी जाने ठाउँहरू सबै बाल्लो पऱ्यो होइन। अब अस्ति मात्र बनाएको छ, फेरि अर्को कामदार बोलाएर बनाउनु पऱ्यो, 500 रुपियाँ त एक दिनको कामदारले लिन्छ नै भनेपछि त अब कसरी त्यसलाई मेन्टेन गर्ने? एक दिन पानी पऱ्यो, असिनाले सारा हाम्रो बाली नाली नष्ट गरिदियो, झन्डै 4 लाख बराबरको फर्सी बन्दाकोपी भर्खरैको केस।
जस्तो हजुर,
अनि यहाँ आउनुभयो टेलिभिजन, कृषि टेलिभिजनका साथीहरू आउनुभयो, सबैले आवाज दिनुभयो, हामी एकदम नमन व्यक्त गर्छौँ किनभने उहाँले हामीलाई हेरिदिनु भएको छ। तर त्योभन्दा माथिल्लो लेभल हेर्दै हेरेन होइन। अनि त्यसपछि राहत दिनुपर्ने स्थानीय सरकार कहाँ गयो, आएर हेरिदिने अरू अरू मान्छे दर्शकहरू कहाँ गए? त्यसले गर्दाखेरि हामी निरुत्साहित चाहिँ भएको छैनौँ, हुने स्थिति चाहिँ छ।
जस्तो अब सरकारको कुरा आइहाल्यो, अब एकदम राम्रो राम्रो कुरा गरिरहनु भएको छ।
खरो दिएँ जस्तो छ, एकछिन पानी नै खानु पर्ला जस्तो भइसक्यो। ल भन्नु त अब। हजुर,
जस्तो सरकारको कुरा आइसकेको छ होइन, विशेष गरी कृषकहरूलाई अलिकति धेरै उत्पादन क्षेत्र भएका कृषकहरूलाई त सरकारले अनुदानको पनि व्यवस्था गरिरहेछ। अनुदानको बारेमा चाहिँ के अब तपाईँहरू अनुदानको लागि केही प्रयासरत हुनुहुन्छ, अनुदान पाइसक्नुभयो कि के छ स्थिति छ?
हामी देशको लागि काम गर्ने युवा हौँ, हामीले अनुदानको त्यत्रो ठुलो अपेक्षा गरेको छैनौँ। बिना ब्याजमा प्रायोरिटी सेक्टर भनेर गभर्मेन्टले राखेको छ।
अनुदान पाउनु भएको छैन अहिले त
हामीले नेपाल राष्ट्र बैङ्कको चाहिँ वेबसाइट भिजिट गरेको छौँ, हामी देखिरहेको छौँ कसलाई दिएको छ त, हाम्रै नजिकको कृषक कसले पायो त अनुदान ऋण, हाम्रै नजिकको कृषक अथवा हाम्रो नजिकको कृषकहरूले कुन चाहिँ फर्मले अनुदान पाइरहेको छ र त्यसको उपयोग कसरी भइरहेको छ हामी हेरिरहेको छौँ। भर्खर 2 वर्ष भयो, आजै धेरै कुरा बोलि नहालौँ किनभने भोलि पनि बोल्न पर्ला। त्यस कारणले गर्दा यो हाम्रो आवाज हो, हामी युवाको आवाज हो। हामी पानी नै पर्न लागिसक्यो, मौसमले पनि साथ दिइरहेछ नि त होइन। त्यसले गर्दाखेरि यो आवाज प्रस्तुत गरि नै रहन्छौँ। हामीले हाम्रो पेजबाट भनिरहेका छौँ कृषकको, मैले आज मात्रै स्ट्याटस हालेको छु होइन, किसानहरूको पहिचान खोइ, किसानहरूको पहिचानको व्यवस्थापन, आइडेन्टिफिकेसनको व्यवस्थापन गर सरकार भनेर मैले लेखेको छु, हाम्रो पेजबाट हामीले लेखेका छौँ। अनि पेन्सनको व्यवस्थापन गर भनेर भनेको छौँ सरकारलाई। हामीले औँलो ठड्याउनु त खोजेको होइन, तर हामीले सुझावको रूपमा प्रस्तुत गर्न त पाइयो नि एउटा नागरिकको हैसियतले प्रजातान्त्रिक मुलुकमा। त्यही काम हामी गर्दैछौँ, एउटा कृषकको हैसियत बनाउने प्रयासमा छौँ। अनि कलाकारिता पनि मैले अब गरि नै राखेको छु, कृषिको पेसा पनि गरि नै रहेको छु, सरकारी सहकारी क्षेत्रमा पनि म छु। सबैलाई समग्र टिमवर्क बनाएर काम गर्ने एउटा साथीहरूको यत्रो हौसला मिलेको छ। यस्तै गरी सबैले नेपालीहरूले काम गर्यो भने सरकारको अनुदान पनि चाहिँदैन जस्तो मलाई लाग्छ। किनभने
भन्नाले अनुदान भन्दा पनि काममा अलिकति खटिनु पऱ्यो, दत्तचित्त भएर लाग्नु पऱ्यो भन्ने कुरा
बिल्कुल बिल्कुल त्यही हो, फलको आशा गरौँ होइन, अनुदान भनेको तिनै वर्गहरूका लागि थियो होला भनेर सोचौँ न अहिलेलाई होइन।
सहजीकरणको भूमिका राज्यले चाहिँ सहजीकरणको भूमिका निर्वाह गर्नु पर्यो।
अब हाम्रो वर्गै पुगेको छैन, हाम्रो अलिकति अब उमेर पनि 10 वर्ष जति अरू पार गर्नुपर्छ होला त्यो लेभलसम्म पहुँच पुर्याउनलाई। अनि त्यसपछि आउला त अनुदान पनि आउला, ऊ पनि आउला, त्यतिखेर पैसै नचाहिने स्थितिमा जे जे पनि आउँछ। अब लिन पर्ने भएछ भने लिउँला, नपर्ने रहेछ भने नलिउँला,
लामो भइसकेको छ। अब हामी लगभग टुङ्ग्यौँ यो कुरालाई। अब लकडाउनको स्थिति छ होइन, तपाईँ अब कृषि पेसामा भन्नाले कृषि यो आफ्नो फार्ममा व्यस्त हुनुहुन्छ, कलाकारिता अलिकति अहिले ठप्प जस्तै छ भनौँ न होइन, लकडाउन जस्तो छ।
ठप्पै छ अहिले।
अब कसरी अब तपाईँ सिधै बाकै भाषामा अथवा बोलीमा तपाईँहरू लकडाउनलाई यसरी सदुपयोग गर्नुहोस् है, म त यसो गरिरहेको छु भन्ने हिसाबले कसरी म्यासेज दिने ल भन्नुहोस् त?
अब म त लकडाउनको सदुपयोग गरिरहेको छु, उत्पादन गर्दैछु नि त।
तपाईहरू पनि गर्न सक्नुहुन्छ, कौशी खेती गर्न सकिन्छ, आफ्नै करेसामा पनि केही फल फलाउन सकिन्छ नि। त्यसैले तपाईहरू पनि यत्तिकै चाहिँ नबस्नुहोस्, कोरोना सर्न सक्छ। त्यस कारणले जथाभावी मानिसहरूसँग जाने भेट्ने नगर्नुहोस्। अङ्कमाल त गर्नै हुँदैन नि, कि कसो हो कुरो बुझ्नुहोस् है, हो कि होइन?
हाँसिदिनु
त्यसैले गर्दाखेरि अलिकति अब यो लकडाउनको बेलामा राम्रो उत्पादन गर्ने खालको, प्याकिङ गर्ने खालको, आफ्नो किसिमको केही घरेलु खालको व्यवसाय गर्ने गर्नुहोस्। तपाईँहरूलाई पनि आम्दानी पनि हुन्छ, राम्रो पनि हुन्छ। सबैजना घरमै पनि बस्न पनि आग्रह गर्छु, कसैसँग नभेट्न पनि आग्रह गर्छु। धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद छ।
हाँसिदिनु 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 एकचोटि
टुङ्ग्या छैन, टुङ्ग्या छैन।
ए हाँस्नु पनि पर्ने?
यसलाई एकछिन एकछिन, ल हाँस हाँसो हाँसो।
ल ठिकै छ नि त, यस्तै छ।
अब एउटा लास्ट क्वेसन है, अनि टुङ्ग्या है सर।
हजुर, अझै बाँकी छ?
अब लास्ट मात्र के यत्रो भयो।
लु लु दिउँ।
त्यही भाषामा भन्नु है।
सिद्धबाकै भाषामै अब जस्तो सिद्धबा अब अहिले त अब यो लकडाउन चलिरहेछ, अझै लम्बियो भने तपाईँको कतै कृषि खेती नै कतै अलिकति भन्नाले अलि भविष्य अनिश्चित हुने होइन, के चिन्ता लागिरहेको चाहिँ छैन तपाईँ?
हजुर, खै अब यो मलाई एउटा ठुलो चिन्ता चाहिँ के छ भने हाम्रो उत्पादन लटरम्मै फलेर बजार भाउ नै नपाउने हो कि भन्ने पो चिन्ता भइसक्यो त। एक त्यसमाथि ढुवानी सेवाको पनि चिन्तै छ।
हाँसेर सर,
अस्ति महाराजगञ्जमै हाम्रो गाडी समाइदियो नि त, मोटरसाइकल, एउटा भाइलाई त 1 घन्टा जति उभ्याइदियो नि त पुलिस साथीले।
त्यही माथि इन्डियाबाट आउँछ सामान
त्यसैले गर्दाखेरि अलिक चिन्तित छु। आज एउटा न्युज आएछ, 4 अर्बको 2 महिनामा तरकारी आयो रे नि त। त्यसो गर्न त मिलेन नि, हामी कृषकको पनि त यसो हेरिदिनु पर्यो नि।
लकडाउनको बेला।
सबैले कृषकलाई मान्ने वातावरण बनाइदिनु पर्यो। कृषकको आफ्नै किसिमको उत्पादनलाई आफ्नै आत्मनिर्भरताका हिसाबले प्रयोग गर्ने बानी गरिदियो भने त यस्तो कुरै हुँदैन नि। त्यस कारणले गर्दाखेरि यो बाहिरको छिमेकी दाजुभाइहरूबाट उत्पादन भएको चिजहरू बहिष्कार गरौँ अनि हाम्रै आफ्नै उत्पादनमा कौशी खेती गरेर भए पनि आफूले आफ्नै लागि उत्पादन गरेर खाउँ, कि कसो हो? त्यसो गरे कसो होला? धन्यवाद।
हाँसिदिनु हाँसिदिनु हाँसिदिनु।
हाँस्नु न सर, लास्टमा हाँस्नु।
अब फेरि हाँसिदिनु पर्यो।
आत्मनिर्भर बनाऊ भन्नु त एउटा आत्मनिर्भर बनाउनु तपाईँले छुट्याउनु पर्छ एउटा।
ल अब कृषि गरौँ, आत्मनिर्भर बनाऊ, कि कसो?